Test of reliability of an index number. किन यो गइरहेको छ? Test of reliability of an index number, कसलाई चाहिँ हामीले रिलायबल अथवा भरपर्दो भन्ने इन्डेक्स नम्बरलाई भन्ने कुरोहरू आयो। लेखौँ, an index number is said to be reliable if it satisfies following tests. यो टेस्टहरूलाई यदि सेटिस्फाई गर्यो भने के गर्ने भनेर भन्दाखेरि त्यो इन्डेक्स नम्बरलाई रिलायबल भन्ने भन्ने कुरोहरू आयो। फर्स्ट टेस्ट is तपाईँको के भनेर भन्दा टाइम रिभर्सल टेस्ट। अब टाइम रिभर्सल टेस्ट भने के हो भनेर भन्दाखेरि यहाँ यदि मैले तपाईँको के गरेँ भन्दा टाइम सफिक्सलाई चेन्ज गरिदिएँ। टाइम सफिक्सलाई चेन्ज गर्नु भन्नुको मतलब जुनलाई बेस इयर मानेको थियो त्यसलाई करेन्ट माने अथवा करेन्ट इयरलाई तपाईँको बेस इयर माने भने एउटाको रेसिप्रोकल अर्को हुनु पर्यो अरे। यहाँ लेखौँ, time reversal test is said to be satisfied. Time reversal test is said to be satisfied if यो कन्डिसन तपाईँको चाहिँ पुरा भयो भने नै हामीले टाइम रिभर्सल टेस्टलाई सेटिस्फाई भएको भनेर मान्छौँ। इफ के त भन्दाखेरि मानौँ मैले भने P01 is equal to 1 upon P10 भन्नुको मतलब हामीले यहाँ टाइम सफिक्सलाई चेन्ज गऱ्यौँ भने एउटा इन्डेक्स नम्बर अर्कोको रेसिप्रोकल हुनु पर्यो अरे। यसलाई रिड गर्दाखेरि हामीले कसरी रिड गर्छौँ? It is the price index number of कुन year? It is the price index number of the base year with respect to the current year, अथवा we can say it is the price index number of तपाईँको चाहिँ year 1 with respect to तपाईँको के भन्नु पर्यो year 0। यो के हो? It is the price index number of year 0 with respect to year 1। भनेपछि टाइमलाई हामीले चेन्ज गरेका छौँ भनेपछि कसलाई यता बेस इयर कुन हो भन्दाखेरि इयर बेस इयर is तपाईँको चाहिँ हाम्रो 0 वाला, जुन मैले रातो कलरले के गरेँ भनेर भन्दाखेरि देखाएँ। यो हाम्रो के हो भन्दाखेरि बेस इयर हो भने नै यतातिर तपाईँको बेस इयर कुन हो भन्दाखेरि जुन अगाडि आउँछ त्यो बेस इयर हो, यहाँ चाहिँ इयर 1 चाहिँ बेस इयर हो। ठिक छ। भनेपछि यहाँ हाम्रो के रहेछ यसमा र यसमा हेर्दाखेरि year 1 is base year and year 0 is current. यहाँ चाहिँ के छ? Year 0 is base year and 1 is current. ठ्याक्क टाइम सफिक्सलाई हामीले के गरिदियौँ भन्दाखेरि चेन्ज गरिदियौँ भने जुनलाई बेस थियो त्यसलाई करेन्ट बनायो, जुनलाई करेन्ट थियो त्यसलाई बेस बनायो। और यसलाई नै सल्भ गर्दाखेरि के भयो भनेर भन्दाखेरि P01 into P10 is equal to 1। यो सेटिस्फाई भयो भने नै हामीले के भन्नु पर्यो भनेर भन्दाखेरि टाइम रिभर्सल टेस्ट सेटिस्फाई भएको भनेर हामीले मान्नु पर्यो। ठिक छ। नेक्स्ट वान, 2 number, factor reversal test. अब यो फ्याक्टर रिभर्सल टेस्ट चाहिँ कहिले सेटिस्फाई भएको मान्ने त भन्दाखेरि लेखौँ, it is said to be satisfied if यो कन्डिसन तपाईँको चाहिँ फुलफिल भयो भने सेटिस्फाई भएको भनेर मान्ने। That is P01 into Q01 गर्दाखेरि के हुनु पर्यो अरे भन्दा प्राइस इन्टु क्वान्टिटी गरेपछि के आउँछ भन्दाखेरि भ्यालु आउँछ भनेर भनेको थियौँ। भनेपछि price index number into quantity index number गऱ्यो भने भ्यालु इन्डेक्स नम्बर आउनु पर्यो अरे। भनेपछि भ्यालु इन्डेक्स नम्बर भनेको के थियो? यदि तपाईँले फर्मुला याद गर्नुभएको भए, if I want to calculate the value index number, that is के त भनेर भन्दा value of the current year is divided by value of the base year हामीले गर्नुपर्ने थियो। भने के आयो त? This is summation of P1 Q1 is divided by summation of P0 Q0। यो सेटिस्फाई भयो भन्यो भने हामीले के भन्ने भनेर भन्दाखेरि फ्याक्टर रिभर्सल टेस्ट तपाईँको सेटिस्फाई भएको मान्नु पर्यो। P01 into Q01 गर्दा कति आउनु पर्यो अरे? यति भ्यालु आउनु पर्यो अरे। ठिक छ। त्यो भयो भने हामीले के भन्छौँ भनेर भन्दाखेरि फ्याक्टर रिभर्सल टेस्ट सेटिस्फाई भएको भनेर मान्छौँ भन्ने कुरो आयो। ल, टेस्ट गरौँ। अहिलेसम्म हामीले पढेको हाम्रो सिलेबसमा भएको भनेको के हो भन्दा एउटा ल्यास्पेयर्स इन्डेक्स नम्बर हो, प्यासेज इन्डेक्स नम्बर र फिसर्स इन्डेक्स नम्बर। यो मध्येमा कुन चाहिँ रिलायबल रहेछ अथवा कुन चाहिँ भरपर्दो रहेछ भन्ने कुरो हामीले के गरौँ भन्दाखेरि टेस्ट गरौँ। यही तपाईँको चाहिँ दुईवटा टेस्टहरूलाई ल्यास्पेयर्स इन्डेक्स नम्बरले सेटिस्फाई गर्छ कि गर्दैन, प्यासेको इन्डेक्स नम्बरले सेटिस्फाई गर्छ कि गर्दैन भन्ने कुरोहरू हामीले के गर्नु पऱ्यो भन्दाखेरि हेर्नु पऱ्यो। भने मैले यहाँ let's test the above test for Laspeyres, comma Paasche's and Fisher's index number। ठिक छ। यो माथिको टेस्टहरू हामीले के गरौँ भन्दाखेरि ल्यास्पेयर्स, प्यास्चे र फिसर्सको इन्डेक्स नम्बरको लागि टेस्ट गरौँ भन्ने कुरो आयो। फर ल्यास्पेयर्स इन्डेक्स नम्बर पहिलो काम गरौँ। फर ल्यास्पेयर्स प्राइस इन्डेक्स नम्बरको लागि हेरौँ त। ल, ल्यास्पेयर्स प्राइस इन्डेक्स नम्बरको लागि टेस्ट गरौँ। हामीलाई के चाहियो रे भनेर भन्दाखेरि P01 of Laspeyres into P01 of P10 of Laspeyres। यो गर्दाखेरि 1 आयो भन्यो भने नि के मान्ने भनेर भन्दाखेरि टाइम रिभर्सल टेस्ट सेटिस्फाई भएको भनेर मान्ने भन्ने कुरोहरू भयो। यहाँ मैले हेडिङ लेखेँ। यो पनि प्राइस ल्यास्पेयर्स प्राइस इन्डेक्स नम्बर पनि कसको लागि गर्दैछौँ भन्दाखेरि हामीले फर्स्टमा टेस्ट गरेको के हो भन्दाखेरि टाइम रिभर्सल टेस्ट गर्दैछौँ। ठिक छ। टाइम रिभर्सल टेस्ट कसको लागि? तिनटाको लागि। त्यस्तै फ्याक्टर रिभर्सल टेस्ट कसको लागि भन्दा तिनटाको लागि। यसरी हामीले काम गर्दैछौँ है त। भनेपछि P01 of Laspeyres भन्नुहोस्, फर्मुला के थियो? फर्मुला के थियो भनेर भन्दा पनि हामीले के भन्नु पर्यो भनेर भन्दा प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गर्दैछौँ भनेर भन्यो भने कसरी गर्थ्यौँ त भन्दा करेन्ट इयर माथि, करेन्ट कुन हो?
P1
जुन पछाडि आउँछ त्यो करेन्ट हो भन्ने कुरो तपाईँले बुझ्नु पर्यो। भनेपछि के गर्नु पर्यो? Summation of P1 is divided by P0।
Summation P0
किन यो गरेको भन्दा we are calculating over here price index number। पहिलो काम के इन्डेक्स नम्बर तपाईँले बनाउँदै हुनुहुन्छ भन्ने कुरो थाहा हुनु पर्यो। प्राइस इन्डेक्स नम्बर बनाउँदैछौँ भने नै करेन्ट इयरको प्राइस माथि, बेस इयरको प्राइस तल त भइहाल्यो। ल्यास्पेयर्सले बेस इयरलाई वेटको रूपमा लिन्थ्यो कि करेन्ट इयरलाई?
Q0 by Q0 formula.
मासुसहित नलेज पनि पोलेर त खानु भएन होला। हाम्रो जहिले पनि ल्यास्पेयर्सले के गर्थ्यो भनेर भन्दाखेरि बेस इयरलाई वेटको रूपमा लिन्थ्यो र प्राइस छ भने नै क्वान्टिटीलाई वेटको रूपमा लिने भन्ने कुरोहरू भयो। प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गर्दैछौँ भने मैले क्वान्टिटीलाई वेटको रूपमा लिएँ र कुन क्वान्टिटी भन्दाखेरि बेस इयरको, भनेपछि 0 0। कुन हो बेस इयर भन्दाखेरि जुन अगाडि आउँछ त्यो बेस इयर हो। इन्टु यता भनौँ, अब यहाँ बेस इयर कुन हो भन्ने कुरो तपाईँले भन्नु पर्यो। बेस इयर जुन अगाडि आउँछ भनेपछि 1 is the base year over here भनेपछि फर्मुला त्यही अनुसारले तपाईँले बनाउनु पर्यो। प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गर्दैछु भनेपछि करेन्ट इयरको प्राइस माथि, करेन्ट इयर कुन हो? जुन पछाडि आउँछ, भनेपछि 0 पछाडि आयो, P0 is divided by summation of P1 जुन बेस इयर छ जुनलाई मैले तलै राखेको छु, प्राइस इन्डेक्स नम्बर भएपछि यसलाई हालिहाल्ने प्राइसलाई।
P zero summation P one Q zero Q one
त्यसपछि आयो price index number हो भने क्वान्टिटीलाई वेटको रूपमा लिन्छ, क्यू मैले हालिहालेँ। कुन क्वान्टिटी? बेस इयरको। बेस इयर कुन हो यहाँ?
one
1 वाला, भनेपछि 1 1। के यसलाई मल्टिप्लाई गर्दाखेरि यो 1 को बराबर आउँछ भन्दाखेरि यो त ट्याक ट्याक काट्यो भने पो 1 हुने भयो, काटेको त देखिएन। This is not equal to 1। 1 किन हुनु पर्यो भन्दाखेरि टाइम रिभर्सल टेस्ट सेटिस्फाई हुने हो भने यो दुईटा मल्टिप्लाई गर्दाखेरि 1 हुन्छ अरे भन्ने कुरो भयो, जुन भएन यहाँ। Next for Paasche's index number, Paasche's price index नम्बरको लागि हेरौँ त के हुनु पर्यो त्यस्तो हो भने P01 of Paasche into P10 of Paasche यो 1 बराबर हुन्छ कि हुन्न हेरौँ त। प्राइस इन्डेक्स नम्बर हो, फर्मुला बनाउनुहोस्। करेन्ट इयरको प्राइस माथि, बेस इयरको प्राइस तल, ठिक छ। प्राइस इन्डेक्स नम्बर हो भने क्वान्टिटीलाई वेटको रूपमा लिन्छ, क्यू भनेपछि कुन चाहिँ क्वान्टिटी भन्दाखेरि करेन्ट इयर।
current
करेन्ट इयर कुन हो? 1 भएकोवाला, 1 1 इन्टु यता भन्नुहोस् फेरि प्राइस इन्डेक्स नम्बर हो भनेपछि यहाँ करेन्ट इयर चाहिँ कुन हो भन्दाखेरि current year is 0 वाला, भनेपछि P0 is divided by P1 हालिहालियो।
P
कसलाई वेटको रूपमा लिन्छ
current
भन्दाखेरि प्राइस हो भने क्वान्टिटीलाई वेटको रूपमा लिनु पर्यो, करेन्ट इयर भनेको जुन पछाडि आउँछ भनेपछि कुन भयो?
Q zero
0 0। ल मल्टिप्लाई गरेर हेरौँ त के यो 1 को बराबर आउँछ र? यो पनि काटिएन भनेपछि 1 को बराबर आएन। Last one for Fisher's index number, Fisher's price index number के हुनु पर्यो? P01 of Fisher's into P10 of Fisher गरेर हेरौँ न। फिसरको इन्डेक्स नम्बर भने के हो भन्दा it is the geometric mean between Laspeyres and Paasche's भनेर भनेको थियौँ। भनेपछि can I say this as P01 of Laspeyres into P01 of Paasche? फेरि यता नि अन्डर रुट भएपछि होल अन्डर रुटमा हालिदिउँ, यो पनि त अन्डर रुटभित्रै हो। भनेपछि P10 of Laspeyres into के गर्नु पाइयो? P10 of Paasche. ल गर्नुहोस् त यसलाई फेरि पनि फर्मुलामा खोल्दै हाल्नु पर्यो, फर्मुला घोकेर हुने कुरा भएन, टेक्निक दिइसकेको छु त्यही अनुसारले काम गरौँ। प्राइस इन्डेक्स नम्बर हो भनेपछि करेन्ट इयरको प्राइस माथि, बेस इयरको प्राइस तल, यही भइहाल्यो। यहाँ पनि प्राइस इन्डेक्स नम्बर हो भनेपछि करेन्ट इयरको प्राइस माथि, बेस इयरको प्राइस तल। यता पनि करेन्ट इयरको प्राइस P0, यहाँ P1 माथि र तल। लास्टमा पनि करेन्ट इयरको प्राइस माथि, बेस इयरको प्राइस तल। यो त हालिहाल्यो। प्राइस इन्डेक्स नम्बर हो भनेपछि सरासर हामीले यो हाल्यौँ। भनेपछि अब वेट कसलाई लिने भन्दाखेरि ल्यास्पेयर्सले जसले पनि क्वान्टिटीलाई नै हो वेटको रूपमा लिने, किन भन्दा प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गर्दैछु भनेपछि क्वान्टिटीलाई वेटको रूपमा लिनु पऱ्यो। यहाँ क्यू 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 हाल्दै गइयो। कुन क्वान्टिटी त नि भनेर भन्दा ल्यास्पेयर्सले बेस इयरलाई लिन्छ, जुन अगाडि आउँछ त्यो बेस इयर हो रे, 0 0। यहाँ प्यास्चेले करेन्ट इयरलाई वेटको रूपमा लिन्छ हो, कुन हो करेन्ट इयर भनेको जुन पछाडि आउँछ 1 1। यता ल्यास्पेयर्सले फेरि बेस इयरलाई वेटको रूपमा लिन्छ, बेस इयर भनेको जुन अगाडि आउँछ 1 भनेपछि 1 1 हालौँ। यता प्यास्चेले करेन्ट इयरलाई वेटको रूपमा लिन्छ, करेन्ट इयर जुन पछाडि आउँछ, पछाडि भनेको 0 0 0। ल के यो 1 को बराबर आयो? हिरोको इन्ट्री लास्टमा हुन्छ अरे। हेर्नुहोस् तपाईँको चाहिँ हाम्रो यो क्यान्सल आउट, ठिक छ। त्यसपछि अर्को P1 Q1, P1 Q1 यो पनि क्यान्सल आउट। त्यस्तै तपाईँको चाहिँ हाम्रो P0 Q1, P0 Q1 यो पनि क्यान्सल आउट। रह्यो के भनेर भन्दाखेरि जुन जुन कलर देख्नुभयो त्यो कलर माथि र तल तपाईँ के छ भनेर भन्दा क्यान्सल आउट भएको छ, ठिक छ। भनेपछि रुट अन्डर 1 भनेको कति हो भन्दाखेरि this is तपाईँको इक्वल टु 1। भनेपछि के रहेछ त टाइम रिभर्सल टेस्ट कसले सेटिस्फाई गर्यो त भनेर भन्दाखेरि यता ल्यास्पेयर्स र प्यास्चेले सेटिस्फाई गरेन, तर कसले सेटिस्फाई गर्यो भन्दाखेरि फिसर्सले चाहिँ सेटिस्फाई गर्यो, ठिक छ। अहिले कन्क्लुड गरौँला। नेक्स्ट अर्को टेस्ट गरौँ न। के थियो अर्को टेस्ट? Factor reversal test, ठिक छ। Factor reversal test, factor reversal टेस्टमा फर ल्यास्पेयर्स, ल्यास्पेयर्सको लागि गरौँ। के थियो ल्यास्पेयर्सको लागि? हुनुपर्ने के, यहाँ टाइम सफिक्स चेन्ज हुँदैन, एउटै टाइम सफिक्समा काम गर्छौँ हामीले। अघि P01 पनि भन्यौँ, P10 पनि भन्यौँ। यहाँ चाहिँ P01 of Laspeyres into Q01 of Laspeyres गरेर हेर्ने अरे, यो केही भ्यालुको बराबर आउनु पर्यो भन्ने कुरो आयो। Sir price index number calculate गर्दैछु भने चाहिँ करेन्ट इयरको प्राइस माथि हाले, बेस इयरको प्राइस तल हाले यता। सर यता क्वान्टिटी इन्डेक्स नम्बर क्यालकुलेट गर्दैछु भनेपछि करेन्ट इयरको क्वान्टिटी माथि हाले, बेस इयरको क्वान्टिटी तल हालिहाले, ठिक छ। प्राइस इन्डेक्स नम्बर हो भने क्वान्टिटीलाई वेटको रूपमा लिन्छ, क्युक्यू हाले। यता क्वान्टिटी इन्डेक्स नम्बर हो भने प्राइसलाई वेटको रूपमा लिन्छ, पिपी हालिहाल्यो। कुनलाई त भन्दा बेस इयरलाई। बेस इयर कुन हो? जुन अगाडि आउँछ भनेपछि 0 0, यता पनि बेस इयर 0 0। ल यसलाई केही गरेर तपाईँको चाहिँ काटकुट गर्दाखेरि के यो भ्यालुको बराबर आउँछ र? This is not equal to summation of P1 Q1 is divided by summation of P0 Q0। यो भ्यालु आउनु मेरो के थियो भनेर भन्दाखेरि आयो भने नै टेस्ट सेटिस्फाई भएको मानिन्थ्यो। यहाँ त तपाईँको आएन। फर प्यास्चे, प्यास्चे हेरौँ त त्यसो भए P01 of के हुनु पर्यो अरे? Paasche into Q01 of Paasche. यो गर्दाखेरि यो भ्यालुको बराबर आउँछ कि आउन्न भन्ने कुरो भयो। प्राइस इन्डेक्स नम्बर हो भनेपछि करेन्ट इयरको प्राइस माथि, बेस इयरको प्राइस तल। क्वान्टिटी इन्डेक्स नम्बर हो भनेपछि करेन्ट इयरको क्वान्टिटी माथि, बेस इयरको क्वान्टिटी तल। प्राइस इन्डेक्स नम्बर हो भने क्वान्टिटीलाई वेटको रूपमा लिन्छ, क्वान्टिटी इन्डेक्स नम्बर हो भने प्राइसलाई वेटको रूपमा लिन्छ। कुन क्वान्टिटी कुन प्राइस भन्दा करेन्ट इयरको, भनेपछि करेन्ट इयर भनेको 1 1, यता पनि 1 1। के यो 1 को बराबर छ? Again this is not equal to P1 Q1 is divided by summation of P0 Q0। लास्टमा for Fisher's index number हेरौँ त, P01 of Fisher into Q01 of Fisher गर्दाखेरि के हुने रहेछ भन्ने कुरोहरू हेरौँ है त। यो भनेको यो I can write on the root P01 of Fisher भनेको के हो? P01 of Laspeyres into Q0, sorry P01 of Laspeyres into P01 of Paasche को अन्डर रुट आयो। यता पनि अर्को अन्डर रुट भएको कारणले गर्दा मैले होल अन्डर रुट हालेको हो। Q01 of Fisher भनेको के हो? Q01 of Laspeyres into Q01 of प्यास्चे। ठिक छ, यसलाई अब फर्मुलामा हालौँ त सकिन्छ। प्राइस इन्डेक्स नम्बर हो भनेपछि माथि करेन्ट इयरको प्राइस, बेस इयरको प्राइस तल, यता पनि प्राइस इन्डेक्स नम्बर हो भनेपछि करेन्ट इयरको प्राइस माथि, बेस इयरको प्राइस तल। यता क्वान्टिटी इन्डेक्स नम्बर हो भनेपछि करेन्ट इयरको क्वान्टिटी माथि, बेस इयरको क्वान्टिटी तल। यता फेरि क्वान्टिटी इन्डेक्स नम्बर हो भनेपछि करेन्ट इयरको क्वान्टिटी माथि, बेस इयरको क्वान्टिटी तल। अब यहाँ प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गर्दैछु भनेपछि क्वान्टिटीलाई वेटको रूपमा लिने, यहाँ पनि प्राइस इन्डेक्स नम्बर हो भनेपछि क्वान्टिटीलाई वेटको रूपमा लिने, यहाँ क्वान्टिटी इन्डेक्स नम्बर हो भनेपछि प्राइसलाई वेटको रूपमा लिने, यहाँ नि प्राइसलाई वेटको रूपमा लिने। 1 लेख्ने कि 0 लेख्ने त्यति त हो कुरो। यहाँ ल्यास्पियर्सले बेस इयरलाई वेटको रूपमा लिन्छ, बेस इयर 0 आयो, 0 0। प्यास्चेले करेन्ट इयरलाई वेटको रूपमा लिन्छ, करेन्ट इयर भनेको 1 1। यता फेरि ल्यास्पियर्सले बेस इयरलाई वेटको रूपमा लिन्छ, 0 0।
0 0
यता प्यास्चेले करेन्ट इयरलाई वेटको रूपमा लिन्छ, 1 1।
1
ठिक छ, केही कुरा काटियो कि? P0 Q1,
P 0
P0 Q1 यो क्यान्सल आउट भयो। ठिक छ,
P1 Q 0
अर्को P1 Q0
सँगसँगै
र अर्को P1 Q0 यो पनि क्यान्सल आउट भयो। रह्यो के माथि?
माथि P1 Q1 Q
P1 Q1 को whole square, summation of P1 Q1 को होल स्क्वायर, तल डिनोमिनेटरमा
Q0 0
summation of P1 Q1। यो P1 Q1 भने पनि Q1 P1 भने पनि कुरो त एउटै हो नि, यसको होल स्क्वायर तल summation of
P0
P0 Q0 को होलको स्क्वायर।
Q0 को
स्क्वायर र रुट काट्दाखेरि के रह्यो त बाँकी?
Summation P1 Q1
This is equal to summation of P1 Q1 is divided by summation of P0 Q0। ठिक छ, चाहिएकै यही हो कि होइन? हो। भनेपछि के कन्क्लुड गर्यौँ त हामीले? Conclusion,
Fisher satisfies reversal of time reversal of time
Laspeyres and Paasche's index number does not satisfy time reversal and factor reversal test, whereas Fisher's index number satisfies both tests. Thus Fisher's index number is known as अथवा is called an ideal index number. Ideal भनेको खतरनाक अथवा यस्तो हुनुपर्छ नि भनेर भन्दाखेरि हामीले त्यसलाई के भन्छौँ भन्दाखेरि आइडियल भनेर भन्छौँ। ठिक छ, भनेपछि यो कारणले गर्दाखेरि अथवा यो टेस्टहरूलाई सेटिस्फाई गर्ने भएको कारणले गर्दाखेरि हामीले के भन्छौँ भनेर भन्दाखेरि फिसर्स इन्डेक्स नम्बर चाहिँ केही मानेमा अथवा यो मानेमा तपाईँ के छ भनेर भन्दाखेरि राम्रो छ अथवा तपाईँको चाहिँ आइडियल छ भन्ने कुरोहरू भयो। ठिक छ, भनेपछि यही टेस्टहरू तपाईँले के गर्छ भनेर भन्दाखेरि ल एउटा इक्जाम्पल दिन्छ, इक्जाम्पलको थ्रुबाट यो टेस्टहरू सेटिस्फाई गर्छ कि गर्दैन भन्ने कुरो तपाईँले के गर्नुपर्छ भनेर भन्दाखेरि भन्नुपर्ने हुन्छ। भयो यति कुरा। एउटा क्वेसन हेरौँ।
But before that आउनुहोस् पेज नम्बर कति हो, 200। हुँदै यो अलिअलि डिस्कस पनि गरिसके जस्तो पनि लाग्छ मलाई, बट हेरौँ पेज नम्बर 200 को यसमा टिक लगाउँ। यो निकाल्ने मान्छे फिसर्स इन्डेक्स नम्बर निकाल्ने मान्छेलाई को नाम के हो भन्दा इर्भिग फिसर भएको कारणले गर्दाखेरि उसले आफ्नो नाममा के गर्यो भन्दाखेरि फिसर्स इन्डेक्स नम्बर भनेर भन्यो। र यहाँ यो फिसर्स इन्डेक्स नम्बर किन आइडियल इन्डेक्स नम्बर हो भन्ने कुराहरूको रिजन, केही रिजन्सहरू यहाँ प्रोभाइडेड छ, यसलाई टिक लाउनुहोस् भनेपछि यसलाई हेर्नुपर्ने भयो हजुरहरूले। ठिक छ, पेज 200 को यहाँ किन तपाईँको चाहिँ फिसर्स इन्डेक्स नम्बरलाई राम्रो भन्ने अथवा आइडियल इन्डेक्स नम्बर भन्ने भन्ने कुरोहरू भयो। फर्स्ट रिजन दिएको छ, it neutralizes the upward and downward tendency of Laspeyres and Paasche's index number. भन्नुहोस् Laspeyres index number upward bias थियो कि डाउनवर्ड बायस थियो? Laspeyres index number was upward biased. मैले एउटा इक्जाम्पल पनि दिएको थिएँ, यसले क्वान्टिटीलाई वेटको रूपमा लिने रहेछ। बेस इयरमा क्वान्टिटी के छ भन्दा यो संसारमा भाउ बढिरहेको छ सबै सामानको, बेस इयरमा त्यति नै मैले तपाईँको चाहिँ के गरेँ भनेर भन्दाखेरि पैसा लिएर गयो भने धेरै सामान किन्न पाउँथ्यौँ, तर करेन्ट इयरमा कम प्राइस कम क्वान्टिटी मात्र लिन पाउँछौँ। ल्यास्पेयर्सले तपाईँको चाहिँ बेस इयरलाई वेटको रूपमा लिने भएको कारणले गर्दाखेरि हामीले धेरै क्वान्टिटी तपाईँको चाहिँ बेस इयरमा लिन सकेको कारणले गर्दा it was upward biased. यो के थियो? डाउनवर्ड बायस थियो। अब एउटा छ अपवर्ड बायस, अर्को छ डाउनवर्ड बायस भनेपछि दुइटैलाई मैले के गरेँ अरे भनेर भन्दाखेरि यो त डिस्कस गरिसकेको हो मैले, किन भन्दा मलाई अहिले इक्जाम्पल याद आयो। मैले के भनेको थिएँ भन्दा टग अफ वार खेल्दाखेरि एउटाले यतातिर तान्यो अर्कोले अर्कोतिर तान्यो भन्यो भने नि दुइटै बराबर तपाईँको चाहिँ मुस्टन्डे बलियाहरू भयो भने के हुन्छ भन्दा त्यो डोरी न यता न उता हल्ल न चल हुन्छ भन्ने कुरोहरू भनेको थिएँ। भन्नुको मतलब एउटाले अपवर्ड बायस छ, अर्को डाउनवर्ड बायस छ, दुइटाको एभरेज गरेछौँ मैले जोमेट्रिक मिन गरिसके पश्चात। This is तपाईँ के भन्दाखेरि अनबायस्ड हुन आउने भयो तपाईँको फिसर्स इन्डेक्स नम्बर। त्यस्तै यो डिस्कस गरिसकेको हो। बी नम्बर जोमेट्रिक मिन हामीले युज गरिरहेको छौँ। जोमेट्रिक मिनको आफ्नै फाइदाहरू थियो। के फाइदा थियो भनेर भन्दाखेरि जोमेट्रिक मिनले तपाईँको मेन फाइदा जोमेट्रिक मिनको भनेको यसले एक्सट्रिम भ्यालुजलाई वेटेजको रूपमा दिँदैन। त्यही कारणले गर्दाखेरि जोमेट्रिक मिन भनेको बेस्ट एभरेज हो इन्डेक्स नम्बर क्यालकुलेट गर्नको लागि, जुन चाहिँ तपाईँको फिसर्सले युज गरिरहेको छ। ठिक छ, त्यही कारणले गर्दाखेरि जोमेट्रिक मिनको फाइदा पनि के हो भनेर भन्दाखेरि फिसर्सको राम्रो हुनुको एउटा कारण हो भन्ने कुरो आयो। नेक्स्ट, यसले दुइटै सेटिस्फाई गर्छ अरे, टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट चाहिँ दुइटैले सेटिस्फाई गर्छ, जुन ल्यास्पेयर र प्यासेले गर्थेन। यो त भर्खरै मैले तपाईँको चाहिँ हाम्रो के गरेँ भन्दा प्रमाणित गरेर नै देखाएँ। र last one, it uses all the information भनेर भन्यो। के हो सर यो अल the information भनेको भन्दा जस्तै ल्यास्पेयर्सको कुरा गरौँ, ल्यास्पेयर्सको कुरा गरौँ, P01 of Laspeyres भन्दाखेरि फर्मुला यो आयो। ठिक छ, यसले के युज गर्यो भन्दा P1 Q0 use गर्यो, P1 Q0 P0 Q0 use गर्यो, तर के युज गरेन
P1 Q1 र P0 Q1।
होइन, के युज गरेन भनेर भन्दाखेरि यसले युज गरेन तपाईँको चाहिँ हाम्रो के भन्दा Q1 use गरेन। ठिक छ, Q1लाई तपाईँको चाहिँ हाम्रो के गरेन भन्दाखेरि यसले लिएन। प्यासेकोलाई हेरौँ, प्यासेको कुरा हेर्दाखेरि यसले के लिएन,
Q0।
यसले तपाईँले के हटायो भन्दाखेरि it does not take Q0। ठिक छ, तर यता हेरौँ, जब मैले फिसर्स इन्डेक्स नम्बरको कुरा गरेँ, फिसर्स इन्डेक्स नम्बरको कुरा गर्दाखेरि जुन मैले हाइलाइट लागेको छु यो भने यो इन्टु योको अन्डर रुट हो भनेपछि यहाँ मैले यो कुरा लिएछु, यो कुरा लिएछु, यो कुरा लिएछु र यो कुरा लिएछु। हेर्नु त यहाँ चारवटा कुरामा सबै कुरा आयो, P1 Q0 पनि आयो, त्यस्तै तपाईँको चाहिँ हाम्रो P1 पनि लियो, Q1 पनि लियो, P0 पनि लियो, Q0 पनि लियो, ठिक छ। भनेपछि अल इन्फर्मेसन भनेको you can write over here, all information भनेको के त भनेर भन्दा P0, Q0, P1, Q1 सबै युज गर्छ भनेर भन्नु पर्यो, कमा कमा गर्दै। कसले भन्दाखेरि फिसरले। तर ल्यास्पेयर्सले हेऱ्यो भने के एक्सक्लुड गर्यो? ल्यास्पेयर्सलाई हेर्दा Q1 exclude गर्यो, प्यासेलाई हेर्दा Q0 exclude गर्यो। To be more precise, we can write over here Laspeyres price index number excludes कुन? Q1। To be specific, Laspeyres price index number भन्नाले मैले P01 of ल्यास्पेयरको कुरा गरिरहेको छु। Similarly, Paasche's price index number P01 of Paasche excludes कुन चाहिँ? Q0। भनेपछि सबै इन्फर्मेसन लिएको राम्रो कि के भन्दाखेरि हामीले स्ट्याटिस्टिक्समा पढ्दै आएको छौँ, if it is based on all the observation then that's के भनेर भन्दाखेरि good average, good central tendency measure, good तपाईँको मेजर अफ डिस्पर्सन भनेर पढ्दै आएको छौँ। त्यही कुराहरू हो यहाँ पनि, ठिक छ। अब आउनुहोस्, यहाँ हामीले जे टेस्ट गऱ्यौँ, दुईवटा टेस्ट, त्यो एउटा इक्जाम्पल सहित नै लियौँ कि त्यो इक्जाम्पलमा यो टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट चाहिँ सेटिस्फाई हुन्छ कि हुँदैन रहेछ, ल्यास्पेयर्सले के गर्दो रहेछ, प्यासेले के गर्दो रहेछ भन्ने कुरो तपाईँको चाहिँ हाम्रो हेरौँ। क्वेसन नम्बर 12 हेरौँ, के भनेको छ भनेर भन्दाखेरि calculate the Fisher's ideal index number and show that it satisfies both time and factor reversal test भनेर भन्यो। यो डाटामा 12 नम्बरमा तपाईँले के गर्नु पर्यो अरे भन्दाखेरि फिसर्सको इन्डेक्स नम्बर क्यालकुलेट गर्नु पर्यो अरे, सरी फिसर्सको इन्डेक्स नम्बर क्यालकुलेट गर्नुहोस् रे र भन्नुहोस् कि यसले तपाईँको टाइम रिभर्सल र फ्याक्टर रिभर्सल टेस्ट दुइटैलाई सेटिस्फाई गरेको देखाउनुहोस् भन्ने कुरोहरू आयो, ठिक छ। ल भनेपछि यहाँ बेस इयर कुन, करेन्ट इयर कुन भनौँ त।
Current year 1995.
1984लाई मैले करेन्ट भन्ने कि बेस भन्ने?
Base.
This is the जुन अगाडि आउँछ त्यो के हो भनेर भन्दाखेरि बेस इयर भयो। यता 1985 जुन पछाडि आइरहेको छ, this is the current one, ठिक छ। भनेपछि यसलाई मैले यो प्राइसलाई P0 भने, यसलाई Q0 भने, यसलाई P1 भने, यसलाई Q1 भने, ठिक छ। दिएको कुराहरूलाई के गरौँ त भनेर भन्दाखेरि एक ठाउँमा मैले हालेँ, यहाँ तेर्सो रूपमा दिएको छ भने मैले ठाडो रूपमा त्यहाँ प्रस्तुत गर्नेवाला छु है त। यहाँ हालौँ P0 Q0, त्यस्तै तपाईँको चाहिँ हाम्रो P1 Q1, आफैले त्यहाँ बुकमा हेरेर हाल्नुहोस्, 10 12 18 29 and 22। Q0मा आयो 49 25 10 5 र 8। यसरी नै P1 हेरौँ, 12 15 20 40 45, अर्को छ 50 20 12 2 र 5, ठिक छ। अब मैले के भने हरेक पर्मिटेसन कम्बिनेसन बनाउनुहोस्, के को बिचमा? प्राइस र क्वान्टिटीको बिचमा। पर्मिटेसन कम्बिनेसनमा आयो P0 एउटा अनि Q0, अर्को P0 Q1, next P1 Q1, अर्को भन्नुहोस् त P1 Q0।
ल मल्टिप्लाई गरौँ। P0 Q0 10 into 49 कति आयो सर? 490। यसरी नै मल्टिप्लाई गर्दै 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 हिँडेँ मैले P0ले Q0लाई। त्यसरी नै P0ले Q1लाई मल्टिप्लाई गरौँ। P0 भनेको 10 इन्टु तपाईँको चाहिँ Q1 भनेको छ 50, 500 आयो। एवं रूपले तपाईँको चाहिँ मल्टिप्लाई गर्दै हिँड्ने हो। P1ले Q1लाई मल्टिप्लाई गरौँ, 12 इन्टु 50 600। यसरी नै मल्टिप्लाई गर्दै हिँडौँ। यसरी नै P1 Q0 12 into 49, यसरी नै मल्टिप्लाई गर्दै गर्दै हिँडियो र टोटल पनि लगाइयो सर। I think multiply गरेर टोटल लाउनेमा त्यो छिटो ढिलो होला, तर त्यसमा कुनै लजिक छैन। जोड्न बिगार्नु नै भयो भने पनि I do not suppose कि ए जोड्न आउन्न रहेछ भनेर मैले भन्नेवाला छैन, त्यो गल्ती होला, क्लरिकल मिस्टेक होला। आयो भने पनि ओ खतरनाक भयो स्टुडेन्ट भनेर भन्ने कुरो पनि भएन। अब यहाँबाट हामीले के क्यालकुलेट गर्नु पर्यो अरे भन्दाखेरि you need to calculate the Fisher's index number. जस्तै हुन त सबै निकालिदिउँ न, ल ल्यास्पेयर्स इन्डेक्स नम्बर निकालौँ, प्यासेज इन्डेक्स नम्बर निकालौँ र ल्यास्पेयर्सले टाइम रिभर्सल टेस्ट सेटिस्फाई गर्छ कि गर्दैन, फ्याक्टर रिभर्सल टेस्ट सेटिस्फाई गर्छ कि गर्दैन, त्यसरी नै प्यासेजको लागि हेरौँ, त्यसरी नै तपाईँको फिसर्सको लागि हेरौँ है त। ल पहिला तपाईँको चाहिँ हाम्रो गरौँ के को लागि भनेर भन्दा टाइम रिभर्सल टेस्ट गरौँ त। ल ठिक छ, टाइम रिभर्सल टेस्ट कसको लागि? फर पहिला भने मैले ल्यास्पेयर्स हेरौँ, P01 of Laspeyres into P10 of Laspeyres गरेर हेरौँ भने कति आयो।
1
अब मेन फर्मुला राख्न सक्नुहुन्छ कि नै, त्यही कुरा हो। P1 P0 into क्वान्टिटीलाई वेटको रूपमा लिनु पऱ्यो, Q0 Q0 into यता भनौँ summation of
P0
P0 P1
P1 Q1
अनि क्वान्टिटीलाई वेटको रूपमा लिन्छ भनेपछि बेस इयरको क्वान्टिटी P1 Q1 Q1। ल भ्यालु हालौँ न। अघि मैले तपाईँको चाहिँ के गरेको थिएँ भनेर भन्दा भ्यालु नलिकन गरेको थिएँ, अब भ्यालु लिएर गरौँ। P1 Q0 भनेको छ सर, P1 Q0 1723,
1723,
P0 Q0 1291 into यता P0 Q1 1124, P1 Q1
1291, 1124, 1445।
1445। के यो 1 को बराबर आयो? This is not equal to 1। यसरी नै गरौँ प्यासेको पालो। For Paassche's P01 of Paasche into P10 of Paasche गरेर हेरौँ। भनेपछि प्यासेको इन्डेक्स नम्बर हो भन्यो भने करेन्ट इयरको प्राइस माथि, बेस इयरको प्राइस तल, क्वान्टिटीलाई वेटको रूपमा लिनु पर्यो। क्यू क्यू लेखेँ, कुन क्वान्टिटी त भन्दा करेन्ट इयर भनेको 1 1लाई वेटको रूपमा लियो इन्टु यता प्राइस इन्डेक्स नम्बर हो, बेस इयरको करेन्ट इयरको माथि बेस इयरको तपाईँको चाहिँ तल, कुनलाई वेटको रूपमा लिन्छ प्यासेले? करेन्ट इयरलाई भन्छ Q0 Q0। Formula हाल्न सक्नुभयो त केही गाह्रो छैन, फर्मुला बनाउन सक्नु भएन त गाह्रो हुने भयो।
P1 Q1 1445, P0 Q1 1124 into P0 Q0 1291, P1 Q0 1723। के यो 1 को बराबर छ sir? This is not equal to 1। 1 को बराबर आएन। नेक्स्ट, अब पालो कसको? फर फिसर्स के हुनु पर्यो? P01 of Fisher into P10 of Fisher गरेर हेरौँ। होइन, can I write over here under root of कति हुने भयो?
Zero of
P01 of Laspeyres into P01 of Paasche
into P01 of Paasche.
into यता P10 of Laspeyres into P10 of Paasche
P0 of Paasche.
भनेको कति भयो? Under root of summation of एकैछिन, समेसन अफ के गर्नु पर्यो?
Summation of
ल्यास्पियर्सको price index number भन्छ P1 P0 मैले तल हालिहालेँ। यसरी नै तपाईँको प्यासेको भनेपछि के गरियो भनेर भन्दा अथवा जेसुकै होस् प्राइस इन्डेक्स नम्बर हो भनेपछि P1 P0 हालिहालियो। यता पनि फेरि प्राइस इन्डेक्स नम्बर हो भनेपछि के गरियो भन्दा P0 P1 यता
P0 upon P1, P0 upon P1,
summation of P0 is divided by summation of P1। अब क्वान्टिटीलाई वेटको रूपमा लिनु पऱ्यो। Q Q Q Q Q Q Q Q कुनलाई भन्दा ल्यास्पियर्सको बेसलाई 0 0, यता
Q base year 0 0, current year
प्यासेले current year 1 1, यता
base year
ल्यास्पियरले base year भने 1 1,
base year 1 1,
यता प्यासेले current year भनेको 0 0।
current year 0 0,
ल यति काम एक्जिक्युट गर्नु पर्यो। अन्डर रुट अफ ल चारवटा P1 Q0 कति
1723,
1723 अपन यता P0 Q0 1291 into P1 Q1 1445,
1445,
P0 Q1
1124,
1124 into again P0 Q1 1124 is divided by P1 Q1 1445 हो।
1100
र लास्टमा P0 Q0 1291 तल
1200 1723,
1723, 1291 is divided by 1723। ल के के काटियो हेरौँ त।
सबै
काट्न त मजै आउँछ होला,
Yes, sir.
काट्नु भयो थियो। ल
के छ
ल यहाँ हामीले दसैँमा अरू काटियो होला, यहाँ तपाईँको चाहिँ अब के गरौँ भन्दा नम्बरहरू काटौँ है त। ल 1124 1124, यसरी नै 1291 1291 सबै काट्दाखेरि अन्डर रुट 1 भनेको कति भयो? 1 भयो। भनेपछि यसरी मैले के देखाएँ भनेर भन्दा ल्यास्पियर र प्यासेले टाइम रिभर्सल टेस्ट र factor reversal test satisfy, sorry time reversal टेस्टको मात्र कुरा भयो अहिले।
हजुर
यसरी नै अब के गरौँ भनेर भन्दा फ्याक्टर रिभर्सल टेस्टको पनि कुरा गरौँ। आउनुहोस् फ्याक्टर रिभर्सल टेस्ट गरौँ है त। Same one.
कति निकाल्ने, भनेर।
ल For factor reversal test. फटाफट अघि गरेको कुरालाई न्युमेरिकल्ली एक्सप्रेस गर्ने मात्र त हो। फ्याक्टर रिभर्सल टेस्ट पहिलो काम के को लागि भन्दाखेरि फर ल्यास्पियर्स के गर्नु पर्यो? P01 of Laspeyres, यहाँ टाइम सफिक्स चेन्ज हुँदैन, इन्टु Q01 of Laspeyres गर्दाखेरि के हुनु पर्यो अरे भन्दाखेरि summation of P1 Q1 is divide by summation of P0 Q0 को भ्यालुको बराबर आउनु पर्यो अरे। ल गरौँ त, यो कति भयो? Summation of P1 divide by P0, यता तपाईँको चाहिँ summation of Q1 is divide by Q0। अब you have a learning curve, फटाफट गरौँ। यहाँ क्यू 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 पी हालेँ मैले, 1 हाल्ने कि 0 हाल्ने त्यति मात्र त चाहिएको। ल्यास्पियरले बेस इयरलाई भनेपछि 0 0 हालियो, यता पनि बेस इयर 0 0 हालियो। ल P1 Q0 भनेको कति भयो?
1723,
1723। P0 Q0 1291 into यसरी नै तपाईँको चाहिँ P0 Q1 1124, P0 Q0 1291।
1291, 1124, 1200,
This is not equal to के हुनु पर्यो भन्दाखेरि हुनुपर्ने P0 P1 Q1 is divide by P0 Q0, this is not equal to 1100 sorry 1445 which is P1 Q1 is divide by P0 Q0 1291, यतिको बराबर त आएन हो।
1400, 1291।
यसरी नै गर्नुहोस्। अब कसको लागि भन्दाखेरि प्यास्चेको लागि, यसरी नै गर्नु तपाईँको फिसरको लागि। र तपाईँले के पाउनु हुनेवाला छ भनेर भन्दाखेरि फिसरमा चाहिँ ठ्याक्कै 1445 is divide by 1291, which is 1445 किन लेखेको सर भन्दाखेरि P1 Q1को समेसनको लागि, यता 1291 किन लेखेको P0 Q0।